नेकपा एमालेबाट विद्रोह गर्दा माधव कुमार नेपाललाई साथ दिएका नेताहरू अहिले नेपालबाट टाढिँदै गएका छन्। 3.5 वर्षअघि नेकपा एकीकृत समाजवादी पार्टी स्थापना गर्दा नेपाललाई साथ दिएका सयौं बढी नेता कार्यकर्ताहरू अहिले उनीसँगै सन्तुष्ट छैनन् भने कतिले पार्टी छोडेर मूलघर एमालेमै फर्किसकेका छन्। एमालेमा विद्रोह गर्न माधव नेपाललाई हौस्याउने मुकुन्द नेउपाने, भागवत विश्वासी, चुडामणि जंगली लगायतका कैयौं नेताहरूले पार्टी परित्याग गरिसकेका छन्। अहिले पार्टीमा भएका नेताहरू पनि नेतृत्वसँग सन्तुष्ट हुन सकेका छैनन्। अझ महाधिवेशनपछि पार्टीभित्रको असन्तुष्टि झन चर्किएको छ। पार्टी गठन गर्दा नेपाललाई साथ दिएका नेताहरू महाधिवेशनमा पराजित भएपछि उनीहरू नेतृत्वसँग रुष्ट छन्। महाधिवेशनको चुनावमा चिरकटो बाँडेर आफूहरूलाई हराएको भन्दै रामकुमारी झाँक्री, उर्वादत्त पन्त, जीवनराम श्रेष्ठ, अमरबहादुर थापा, विजय पौडेल, बलराम बास्कोटा, वंशीधर मिश्र लगायतका माधव नेपालको टिममा रहेका नेताहरू सन्तुष्ट छैनन्। महाधिवेशन अघिदेखि नै सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा लगायतहरू असन्तुष्ट छन्।
कठोरताका साथ जान सिक्नु पर्यो नि, सबैलाई समन्वय गरेर जान सक्नु पर्यो नि। यहाँ चरित्र के छ भने मेरो खल्तीबाट को छ, अर्का खल्तीबाट कुनै तानेर हुन्छ, व्यवहारबाट अनि क्षमताबाट जाने लगनशीलताबाट गर्ने काम छोडेर मेरो बडा साथी गजबको छ, त्यसलाई त छोड्नु भएन भनेर ल्याएपछि कहीँ चल्छ? एकदम कठोर हुनु पर्यो यो देश निर्माण गर्नलाई, पार्टी निर्माण गर्नलाई।
माधव नेपालको टिममा रहेका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्ष जगन्नाथ खतिवडा पनि कार्यविभाजनलाई लिएर नेतृत्वसँग असन्तुष्ट छन्। पार्टीको कार्यकारी अधिकार आफूले पाउने आश गरेकोमा अध्यक्षले बेदुराम भूषाल, घनेन्द्र बस्नेत, प्रमेश हमाललाई वरिष्ठ नेता बनाएर महत्त्वपूर्ण जिम्मेवारी दिएकोमा उनीहरूको असन्तुष्टि छ। अध्यक्ष पछिको वरीयतामा रहेका सम्मानित नेता झलनाथ खनाल त नेतृत्वको विपक्षमा उभिँदै आएका छन्। यता पार्टीको निर्णयमा पनि अध्यक्ष हाबी भएको नेताहरूको तर्क छ। अपानी जारी गर्दा अनेरास्ववियुकी अध्यक्ष आरती लामालाई हटाएको भन्दै सचिव शेरबहादुर कुँवर लगायतका नेताहरू असन्तुष्ट छन्। अझ अध्यक्ष नेपाल पार्टीको बैठकमा जङ्गिएको नेताहरूको भनाइ छ। गत फागुन 10 गते पार्टीको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य आरती लामासँग माधव नेपाल निकै रिसाएको र मञ्चबाट ओर्लिएर लामालाई कुट्नै तम्सिएको बैठकमा सहभागी नेताले बताएका छन्। यद्यपि केही पदाधिकारीले उनलाई रोकेको बैठकमा सहभागी नेताले बताएका छन्। पार्टीको दिन प्रतिदिन अस्तित्व खस्किँदै गएको छ।
अघिल्लो चुनावबाट हामीलाई सानो पार्टी जबरजस्ती भनौँ न एक प्रकारले चाहिँ नि हामीमाथि खिसीट्युरी गर्ने हिसाबले, हामीलाई हेप्ने हिसाबले जुन ढङ्गको कुराहरू गरिँदैछ, अहिलेको सङ्गठनात्मक स्वरूप र हाम्रो पङ्क्तिको उत्साहलाई बडो जीवन्त ढङ्गले चाहिँ हामीले परिचालन गर्न सक्यौँ भनेर भने आगामी चुनावमा हामीले सम्मान योग्य चाहिँ मतहरू प्राप्त गर्नेछौँ र हेर्न लायकको पार्टी, देख्न लायकको पार्टी, भरपर्दो पार्टी, रहर लाग्दो पार्टी हामी बनाएर।
नेतृत्वले पछिल्लो पुस्तालाई बेवास्ता गरेको र आफ्नै उमेरका दौतरीमै रुमलिरहेको कतिपयको तर्क छ। साथै आफ्नै पुस्ताका नेताहरू समेत उनीसँग सन्तुष्ट हुन सकिरहेका छैनन्। नेतृत्वसँग असन्तुष्ट रहेका नेताहरू पार्टीभित्र विद्रोहको तयारीमा छन्।